हामी अब गेटबाट छिर्यौँ र अब हामी सुरु हाले चाबी।
चाबी हाल्यो होइन त?
तर पुरा घाम हुन्छ नि, घाम, त्यो घाममा जुन चाहिँ यसको साइनिङ आउँछ नि, त्यो चाहिँ हेर्नु पाएन
हाम्रो यहाँ अभिषेक भाइ, दिवस,
यस्तो होइन, भित्रको
है।
एमके माम्स।
देख्छ साइनो, यस्तोको देख्दैन कि, त्यस्तो पारी भित्रतिर छ भने क्या।
यहाँ पनि टाइगर हिल त निकै छ त है,
हो
तर हामी त हिँडेर हिँडेर त्यस्तो लाग्दैन, हामी
झन्डै
यो बाटो बाटोमा पुरा रहेछ नि त यो।
अन्त चान्स छैन रहेछ नि बाइकको पनि उकालो,
चिप्लिन्छ नि यस्तोमा त।
यहाँ चिप्लिन्छ।
हिउँमा त चिप्लिन्छ नि।
अन्त युमा त अन्त
यसमा त तेर्सो भएर झर्दैन।
दोकान बन्द गरेर आउनुभयो त?
हो नि हौ,
आमामामा
धेरै वर्ष भयो। ओ दिवस, कति वर्ष भयो हिउँ नपरेको? योपालि परेको 14 वर्ष बादमा फेरि हिउँ परेर फेरि हामी आज फेरि
झन्डै 14 वर्ष ज्यादा भयो। ठिक छ छैन है, तर नभन्ने
भरे एडिट गरेर बनाउनु पर्ला है।
हामी आएको छौँ। यो चाहिँ एकदम सुनौलो मौका हो। हामी तपाईँहरूलाई फेरि पनि युट्युब च्यानलमा स्वागत छ। हाम्रो यहाँ अभिषेक भाइ छ।
एकछिन गर्दा चिप्लिहाल्यो नि।
चिप्लिन्छ नि, चिप्लिन्छ।
खुट्टा यस्तो चिप्लिँदैछ भनेपछि त अब
मैले फर्स्टमा यो देखेको थिइनँ
हामी हिजो आएको भएको थियो नि, पानीले गर्दा साह्रो थिएछ है। तर है
पानी कहाँ पर्छ र
होइन हौ, म एउटा हिउँ छोइरहेको छु ल।
होइन, गाडीमा बाइकमा चाहिँ क्या
यो चाहिँ मेरो फर्स्ट टाइम हो कि फेरि अब हिउँ छोएर पन्जा कस्तो
अहिले माथि छुँदा भएको थियो।
अहिले माथि
अहिले माथि हानाहान गर्नुपर्छ नि हिउँले, कहाँ हुन्छ हिउँले हानाहान।
ल।
सानो दुख्दैन र यो हिलो त
ए राम्रो नि त होइन हिउँहरू खेलाउनु है।
त्यो त फर्स्ट फर्स्ट पर्दै गरेको हुन्छ नि फुसफुस
हिजो त झन् है यहाँ
हिँड्ने बाटो थिएन, हिँड्ने बाटो मन्दिर हेर्नु न त्यहाँ कहाँ हो कहाँ फ्रिज भइरहेको थियो।
है तातो चिया
हुने
आमामामामामा
ओह्रालो आउँछ सिधै।
म त उयस हुनेलाई त साह्रो जिउ हुने उयसहरू त है।
अहिले माथि
आमामा छराप छराप पो गर्दैछ त हौ उयोमा
ल यसलाई को यो फेरि
बोकेर लिएछ नि त। आमामा
निदाको अहिले
ओ हो मानिस, आमामा तिमी त मरिजान्छ त अन्त। चिप्लो रहेछ माइजू,
चिप्लो छ।
चिप्लिँदो रहेछ। स्निकर यस्तो जुत्ता नलगाए पनि रहेछ, पुरा चिप्लिँदो रहेछ।
पुरा माथि झन् बेसी छ, चिप्लिन्छ।
हजुर
यहाँ त केही पनि होइन।
के छिटो आएर पनि फर्केको नि त। हामी
कम्ती बेर त छैन त हौ।
ड्याममै बसेको छ त यहाँ त अन्त। स्वागत छ तपाईँहरूलाई फेरि पनि युट्युब च्यानल साझा चौतारी ब्लगमा है। आज तपाईँहरूलाई फेरि पनि म सिन्चेलको एउटा हिउँ परेको देखाउँदैछु है। के कस्तो लाग्छ तपाईँहरूलाई? हिजो आउनु पर्ने थियो है, तर पनि हिजो आउनु पाइनँ, आज आएको छु है। र तपाईँहरूलाई मन पर्यो भने चाहिँ सब्सक्राइब अनि सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
बुढे।
पुरा यसलाई पहाड
त्यस्तो हुन्छ नि
भिडियो गर्नु चाहिँ सजिलो छ, त्यो लाग्यो नि त मलाई, हो कि होइन? कस्तो दुःखले चाहिँ क्या भनेर क्या फेरि है।
कहिले पुग्नु हो है, कहिले पुग्नु हो, निकै नै माथि नै रहेछ।
लामो उयोहरू पनि के।
यस बानी, यस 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 यस।
असिना झर्नु थाल्यो नि।
है माम्स, यहाँ हाम्रो दिवस
ल ए बुढोहरू लाग्यो है।
माम्स
अब खै अब बुढै भए पनि आम्बो, तर फगी आइगयो मधुरो निस्क्यो।
ड्याममै लगाएर लागेको रहेछ है, ड्याममै।
र धेरै साल बाद है आज हाम्रो दार्जिलिङ टाइगर हिलमा हिउँ देख्नमा आयो र आज धेरै मात्रामा सबैले नै यो मनोरम दृश्य तपाईँहरूले देखिरहनु भएको छ। जताततै हिउँै हिउँ रहिआएको छ र सबैले इन्जोय गरिरहेको छ। र जति पनि नजिक हुनुहुन्छ दार्जिलिङकै वरिपरि र तपाईँहरूले पनि यो पिक लिनुभन्दा अगाडि नै आएर तपाईँहरूले यसको यो मनोरम दृश्यको तपाईँहरूले लुत्फ उठाउन सक्नुहुन्छ।
ग्लास लगाउन, लगाउन, ग्लास लगाऊ, ग्लास लगाऊ। अँ गुड, दामी दामी। यता हेर त, आम्मा
आहा, घाम त नलागिदिनु पर्ने होइन,
टक्कै ग्लास लाउने बित्तिकै घाम लाग्यो। हेर तिमीले ग्लास लाउने बित्तिकै
तर अब तिमी मात्रै बोल्नु भनेको
दामी घाम लाग्थ्यो है। यो घाम चाहिँ दामी छ। आछु भित्र पानी पस्यो नि हौ, पानी पसेछ भित्र।
इन्जोय पनि गर्नु चाहने, अलिकति तकलिफ पनि उठाउनु।
आमामामा हो, दामी छ है, दामी दामी दामी। तपाईँहरूलाई यो माथिको दृश्य देखाइरहेको छु तपाईँहरूलाई, हेर्नु होला।
दामी छ यहाँ चाहिँ, ड्याम्मै बसेको रहेछ है।
दोस्तों के साथ आइए अपने फैमिली के?
ड्याम्मै छ त हौ यहाँ त,
पहली बार देख रहा है
है, ड्याम्मै रहेछ।
कभी स्नो ये स्नोफॉल कभी
जून में आया था लेकिन वो बारिश था, हाँ बारिश के लिए चला गया।
जुत्ता ख्वाप्पै पस्दो रहेछ नि। हो, एक एकवटा त हालिदिनुपर्छ ल हौ अभिषेक। ए खुट्टा आज चाहिँ काश्मीर आएको जस्तो भयो।
ल भाइ तिनजना बस्छ तिमीहरू।
ल हे अन्त छिराउने छ ए पछि
ओ मेरो दामी निक्लेको छ है गए। ए आज चाहिँ धेरै वर्ष बादमा चाहिँ अब हिउँ परेको है, र म चाहिँ यत्रो वर्ष आएको थिइनँ र आज चाहिँ फेरि पनि तपाईँहरूलाई पनि देखाउने। अनि त्यो आज हिउँको यो एउटा मजा चाहिँ एक प्रकारको मजा हुँदो रहेछ है।
म टक्कै हिँडेर आउँछु कि दा, तपाईँ टक्कै भिडियो गर्नु ल, फर्किन होला। भएर आउँछ नि।
ओए आमामामामा, के हो जुत्ताभित्र पानी पस्यो? पसेको छैन होला।
अरे यो त सौभाग्य हो हाम्रो,
आमामा
यो त सौभाग्य हो नि।
हो,
अब दार्जिलिङमै त्यत्रो फर्स्ट टाइम हो यतिकै हिउँ परेको देखेको हो, यो चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है, फर्स्ट टाइम हो,
कहिले पनि हिउँ यसो लाइभ चाहिँ मैले आएको थिइनँ, यो चाहिँ फर्स्ट टाइम हो। तर अब हिउँ पर्दाखेरि चाहिँ म बाहिर थिएँ, घरमा थिइनँ होइन, त्यसले गर्दाखेरि
फर्स्ट टाइम हो है। होइन हौ, म्याक्सिमम् कति वर्षको बादमा चाहिँ हिउँ पऱ्यो अरे हो?
यो त खै कम्ती कम्ती त पर्थ्यो कोही कोही बेला, तर यो चाहिँ एकदमै बेसी मात्रामा परेछ। योपालि चाहिँ एकदमै बेसी मात्रामा हो। एकदमै खुसी छ, मजा लाग्यो।
ए यहाँ रहेछ नि त है बेसी चाहिँ।
हाम्रो चाहिँ हल्का भिडियो हुँदैछ यहाँ, सर्टकट भिडियो। आमामा ड्याम्मै बस्दिएको भयो हाम्रो सर्टकट भिडियो।
होइन, उसलाई उयो गरौँ न, उहाँ जाउँ त।
हाम्रो आज
कसै आएको यता उता नखिच न,
सर्टकट भिडियोको चाहिँ हाम्रो आज हिरो चाहिँ उहाँ हाम्रो अभिषेक हुनुहुन्छ। सर्टकट भिडियो हाम्रो हिरो मेन रोल चाहिँ
अघि लाग्छ नि त है।
यता क्यामेराम्यान छ, यहाँ चाहिँ क्यामेराम्यान, यहाँ चाहिँ हाम्रो डाइरेक्टर। सर्ट भिडियोको लागि चाहिँ बहिनीलाई हल्का हिँडाउँदैछ, हल्का। हाम्रो यहाँ हिरो सर्ट भिडियोको हिरो हुनुहुन्छ।
मैले सिधा क्यामेरा नहेर्नु कि के भन्छ न, पुरा सिधै एकदम सिम्पल प्रकारले अब नर्मल जसरी।
अन्त अब यो चाहिँ एउटा फर्स्ट टाइम हो, यो चाहिँ लाइफमा एउटा रिमेम्बर, मजा लाग्यो।
अब हाम्रो दार्जिलिङमा हामी नै यसरी हिउँ पर्दाखेरि आएको छैनौँ है, तल तलबाट त आउँछ है, हाम्रो बङ्गाली दाजुभाइहरू त आउँछ होइन, हेर्लाई मजा मान्छ उनीहरू।
हो त।
त्यस्तै खालको आज हामीलाई पनि होइन आएर ल फर्केको नि हुन्छ।
है। ओके
हाम्रो दुईजनाले चाहिँ फोटो खिच्दैछ, अलिक अँध्यारो अँध्यारो आउँदो रहेछ है फोटो। अलिक अँध्यारो अँध्यारो नै आयो।
ओके ल ल यो हान्नु त।
लु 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 लु,
ल
च्याम्मै पो हान्नुपर्छ त हौ, च्याम्मै पो हान्नुपर्छ त हो।
लु यो त हाल हान्दा त।
आमामा के भनेको हौ, मन्दिर नै नपुगिकन यसो दर्शन नगरिकन यहाँ यत्रो आइसकेपछि नजानु
कहाँ हो सफा सुग्घर भएर आउँदैछ नि त मन्दिर। आज त खासै मन्दिरको उयो आएकै होइन नि त हौ।
होइन, आएको होइन कि, र पनि त यहाँ आएपछि सकेपछि।
त्यतिकै डल्लै दामी गङ्ग्रिने रहेछ नि अन्त।
मेरो त ट्याक्क गङ्ग्रिने चिसो लाग्छ नि।